सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी जुन हाम्रो फार्ममा आएको नयाँ यो सीरोही बाख्राको बारेमा चाहिँ भिडियो बनाउँदैछु। यदि हजुरहरूलाई साँच्चीकै यो सीरोही बाख्राहरू पाल्न मन छ भने जुन तलपट्टि दिएको कन्ट्याक्ट नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरू आफै आउनुहोस्, हेर्नुहोस्, चित्त बुझ्छ भने त्यही अनुसार चाहिँ हजुरहरूले लिएर जान सक्नुहुन्छ र एकदम क्वालिटीको छ। तपाईँहरूले हेर्नुहोस्, मनपर्छ भने मात्र लानुहोस्।
सीरोही बाख्रा विशेष गरी राजस्थानी बाख्रा भनेर भन्ने गरिन्छ। इन्डियाको राजस्थानमा त्यहाँको स्थानीय ठाउँमा हुर्किएको बाख्रा भएको कारणले, त्यहाँ पत्ता लागेको बाख्रा भएको कारणले गर्दाखेरि यसलाई राजस्थानी बाख्रा भनेर पनि भन्ने गरिन्छ। र विशेष गरी यो बाख्रा अलिकति चिसो भन्दा पनि गर्मी हुने, घाम लाग्ने, अलिकति घाम भएको ठाउँमा अथवा कुनै ठाउँमा गयो भने 8-10 दिनमा सजिलैसँग त्यो ठाउँमा एडप्ट गर्न सक्ने अथवा त्यो ठाउँमा चाहिँ लय समात्न सक्ने, त्यस्तो कारणले गर्दाखेरि यो बाख्रालाई मासुको लागि पनि पाल्ने गरिन्छ भने दुधको लागि पनि पाल्ने गरिन्छ। र त्यसै गरी आज मैले हजुरहरूलाई एकदम क्वालिटीको जुन सीरोही बाख्राहरू जुन हाम्रो फार्ममा छ त्यो फार्ममा भएको सीरोही बाख्राहरू देखाएका छौँ। र यो बाख्राहरूलाई टोटल्ली एकदम त्यो डिवार्मिङदेखि लिएर उनीहरूलाई लिभर टोनिकको कोर्सदेखि लिएर र हजुरहरूलाई मैले अझ त्यहाँ देखाइरहेको छु, यो पुरा पिपिआर पनि लगाएको छ। यसलाई तपाईँहरूले देख्न सक्नुहुन्छ प्रुफ। पिपिआरबाट पनि तपाईँहरू ढुक्क भएर चाहिँ यो बाख्राहरू लिन सक्नुहुन्छ। र यदि हजुरहरूलाई यो चाहियो भने, यो बाख्रा तपाईँहरू पाल्न खोज्नुभएको छ भने आउनुहोस्, भिजिट गर्नुहोस्। लुम्बिनीमा अवस्थित छ हाम्रो फार्म। र लुम्बिनीमा आइसकेपछि त्यहाँबाट 2 किलोमिटर दक्षिणतिर केटली हवा भन्ने ठाउँमा चाहिँ हजुरहरू आउनुहोस्। र अगाडिपट्टि मैले सम्पर्क नम्बर र लोकेसन पनि देखाइदिएको छु। चित्त बुझ्छ भने कुरा गर्नुहोस्, लिएर जानुहोस्। र यसरी चाहिँ ढुक्क भएर तपाईँहरूले लान सक्नुहुन्छ, किनकि यसमा डिवार्मिङ पनि गरेको छ र त्यसै गरी लिभर टोनिकको कोर्स पनि चलाएको छ र पिपिआरको कोर्स, पिपिआरको भ्याक्सिन पनि लगाएको छ, जुन चाहिँ हजुरको 2 वर्षसम्म लगाउनु पर्दैन। ढुक्क हुनुहोस्, कुनै पनि सङ्क्रमणबाट बचाउन उनीहरूको इम्युनिटी पावर स्ट्रङ गर्नको लागि यो पिपिआर भ्याक्सिन चाहिँ लगाउने गरिन्छ। र यो सरुवा रोगहरूबाट पनि बचाउनको लागि यसले ठुलो भूमिका खेल्छ। आउनुहोस्, हेर्नुहोस्, क्वालिटी ब्रिडहरू छ, कुरा गर्नुहोस्, तपाईँहरूलाई चित्त बुझ्छ, मनपर्छ भने चाहिँ हजुरहरूले यो खाले बाख्रा पनि लिएर जान सक्नुहुन्छ। हामीसँग बोका पनि छ र पाठीहरू छ। ब्याउने माउहरू भन्दा पनि पाठीमा चाहिँ बढी फोकस गरेका छौँ हामीले, है त।